गाइजहरू, दाइको नाक नै भाँचियो, यहाँ हेर्न सक्नुहुन्छ, हो कि होइन?
हो नि।
भनेपछि आफ्नै गाउँमा पनि चिनेनछन्।
तिमी चिनिन नि।
सो यसरी पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू डे न्यू भ्लग र हेर्न सक्नुहुन्छ फेरि आज पनि म यहीँबाट नै भ्लग स्टार्ट गरेको छु साथीहरू। यहाँ चाहिँ यस्तो काठहरू लिएर आएर राखिराखेको छ सबै। उता चाहिँ आज झगडा भइरहेको छ, हाम्रो ग्रह नै मिल्दैन साथीहरू भाइहरूसँग। त्यही भएर चाहिँ सपना मैले के सोचेँ थाहा, यिनीहरू तिनजनासँग हाम्रो ग्रह मिल्दैन नि, अब एउटा पण्डित ल्याएर ग्रह काट्न पर्ने भयो।
यिनीहरूसँग त ग्रह काटेको
मिल्छ त नि, ल भन्न। कसको बोयफ्रेन्ड? ओ आमा हेर्नु मेरो बोयफ्रेन्ड छ अरे गाना, फेरि पागल भयो।
खाना हाल्छौँ कि क्या है?
अनि
तिमीहरू निस्केर गइहाल त यहाँबाट।
किन निस्किने?
होला नि।
पैसा दिनु हामी त्यहाँबाट।
ओ पर्वेन,
साथीहरू छोडिदिनु त, खाना नखाए झन् घरको चामल बच्छ।
उता गएर सफा गर। तिमीहरू उठ उठ त, तिमीहरू दुइटा उता जा त।
एउटालाई टोइलेट सफा गर्न पठाइदिएँ, एउटालाई टोइलेट सफा गर्न पठाएँ, एउटाले भाँडा माझ्न पठाएँ, एउटाले बसेर लाउनु।
सिराक उठाओ के उहाँ सुतेको सिराक। धेरै यहाँ सानो नझार, अझै झापड लगाइदिउँला फेरि। ल उठा। क्या रिस
मैले चाहिँ के गर्न थाहा होला नि।
धेरै जिस्कानु जस्तो नगर त मलाई यहाँ रिस उठ्छ। अब छिटो उता गएर सिराक उठाऊ अनि बाबासँग जाने के आएको नि त्यसले।
खै
मैले के गरेँ? अहिले भिडियोमा हेर्नु,
जा छिटो गएर उस गर अनि रेडी भयो अनि म यहाँ खाना हालिदिन्छु अनि
भिडियो प्रुफ छ।
कोही बनाएछ र भिडियो? साथीहरू त्यही नै हो। र यिनीहरूसँग चाहिँ हाम्रो यो तिनजनासँग चाहिँ ग्रह नै मिल्दैन क्या हामी दुईजनाको। मिल्छ तेरो? तेरो मिल्छ?
मिल्छ तेरो अन्छु होला।
मेरो त मिल्दैन। अनि यिनीहरू तिनजनासँग फेरि घरमा होइन एक्लै एक्लै भयो भने त मिल्छ कि उहाँ तल तँसँग नि त एक्लै भएछ भने त मिल्छ होला नि।
मिल्दिनँ म त।
त बाबासँग पनि गर्नु।
अब पैसा मिल्नु पर्ने।
ओहो, आउनेदेखि त चारटा बाई बाईतिर त थोडा नि हेर्दिनँ।
अघि त्यही भएर होस्टेल भोलि हाल्छ कि, त्यही भएर होस्टेल भोलि पर्सितिर हुन्छ कि।
ल धेरै नाटक नगर। म त्यहाँ कोचारिदिन्छु बाबासँग भन्छु।
अझै हानिदियो।
अँ के त्यस्तै लाग्छ।
अँ म त आज गएँ नि, रेडी हो। मैले हिजो भनेको सुन्नु होइन?
आमा यिनीहरूलाई होस्टेल बस्न कति रहर लागेको हो साथीहरू। म होस्टेल बस्दा कि घरमा गएको है, यसरी सानो लङ्गडा हालेर कस्तो रुन मन लागेको रोग त मम्मी त नुहाएर है साथीहरू।
होस्टेल बसेपछि तिमीहरू 30-30वटा टाढा हो। गुड या गुड जब। जिन्दगीमा पहिलोचोटि राम्रो कुरा भने त्यसले होस्टेल बसी के अरे, कमसेकम तिमीहरूको खिचडी त सुन्न पर्दैन नि अरे।
कसले के भनेर
सानो तँलाई नि होस्टेल हालिदिउँ, दुईजना हालिदिउँ?
ल
ल ल पैसा कमाऊ, दुईजना होस्टेल हालिदिन्छु। होस्टेलको खाना माझु, होस्टेलमै बस्छु ल, साँच्चैको भनेको।
भनेको 17,000 त जान्छ नि। त्यो टेन्सन त होइन भनेको 17,000 जान्छ त्यही त भने।
सब हेर्न त्यो आमा 17,000 कमाउँदा त 5 रुपियाँ कमाएर देखाए आज किन, तर म 17,000 दिन्छु ल।
हामी त मात्र पढ्दैन नि, तिमीहरूको घर लगाइदिन्छ हामीलाई।
ओइ तँलाई 5 रुपियाँ कमाइदियो, के गर्नु कमाइदियो?
सानो ल 5 रुपियाँ कमाइ तँलाई 1000 रुपियाँ दिन्छु आज।
तर मैले 500 रुपियाँ कमाइछु नि त त्यो लुडोमा खेलेर। अनि फेरि एउटा गाइड अङ्कलले फर्स्ट भयो भनेर एउटा 500 रुपियाँ ल वाइन्ड
होइन के आज कमाइ भनेको नि त, तर मैले अस्ति नै अस्तिको कुरा होइन।
1500 भयो। त्यो अस्ति नै गुरुङदिएको पैसा माग, ब्याज सहित माग्यो, ब्याज सहित।
हो त हो कि ओभर हुने ऊ त्यो केटा है साथीहरू।
म त ओभर कहाँ हुन्छ?
5000 रुपिस मेरो बाइक किन्ने पैसा।
5000 रुपिस रे 50,000
5000 होइन के?
ए 50,000,
ओइ यसो भन्छ कि 50,000 भन्, उइ
के
50,000
50,000 भन्न भन्छु भनेको त 50,000 भन्छ कि।
दियो पऱ्यो नि त 50,000।
कहिले कमाएर राख्ने त्यसो
तर दिनेछु मेरो चप्पल पाएर आएर म।
यो तिनजना चाहिँ बाबुआमालाई जे भए पनि जे भए पनि जे गरे पनि टेन्सन चाहिँ हुन्न क्या, जति बेला नि पैसा भनेपछि हातमा चाहियो हो कि होइन।
Good job, you are right.
अँ क्या अहिले पर्विनको उताबाट आएर स्ल्याब खान्छ खोइ म त पल्टाएर आउँछु। ओइ ओइ दिपेश, तँ जाने सिराक उठाऊ तिमीहरूले अनि रेडी भएर बस त। के पैसा चढेको छ
यति त्यो मेरो त्यहाँ एटिएम कार्डहरू छ हेर्न, अहिले झुन्डाएर त हिँड, तर त्यहाँ कार्डहरू खसाल्छ। कस्तो चलिरहेको छ जिन्दगी है तिम्रो?
यस्तै चलिरहेको।
ए भयो।
हामी त यस्तै त हो नि,
रोक्ने तेरो न्यु लुक्स भनेर राखिदिनु परेको थमेल फोटो। ल भन्न, बोल्दै जा त।
हामी त यस्तै नि हो नि। चलो हो कि होइन? हो नि, सक्दैन कसैले, सक्दैन नि फेरि, बुझ्यौ नि केटा।
सो गाइस, अब चाहिँ हामी सपनाको घरबाट पनि निस्किसकेको छौँ। अनि प्रमोद चाहिँ आजबाट होस्टेल। प्रमोद कस्तो लागिरहेछ आज होस्टेलको बसाइ?
सो कपाल मिला मलाई बित्ति, कपाल मिला मलाई।
हँ, त्यत्तिकै राम्रो देखिन्छ के
फेरि बसमा पुरै नै हेरेको हेरेको होला।
भन्न भन चाहिँ।
म त भएन मान्छे
सो गाइस, सानोको चाहिँ न्यु लुक्स हेर्न सक्नुहुन्छ र गाँडालाई चाहिँ के
के भनेर।
सानो त्यो खाटमा चेक छ लिएर आइज त, दुईटा बिर्सेछु के।
भइरह्यो
अनि के लगाउने यसमाथि त्यतिकै हो।
के छ बाबु नानीहरूको, म चाहिँ हिँड्छु ल।
भन्न भन चाहिँ बोल।
म धेरै बोल्दिनँ क्या नानी, तिमीलाई थाहा त
सकिगयो नि भन्दैन,
सकिगयो नि,
कपाल मिलेन अहिले तिम्रो न्यु लुक्स मिलेन क्या, दाइले बिगारिदियो। कति राम्रो देखियो त्यो त।
मिलाउँछु नि म फेरि, के हुन्छ र भन्नुहोस् न। हो कि होइन नानी?
हो मेरो बाबु। सो गाइस, अब चाहिँ हामी निस्किन लागिसकेको छौँ र सानोको न्यु लुक्स पनि देखिरहनु।
मेरो बाबु
किन तिमी आज स्याहार स्याहार छौ भन्न, किन स्याहार छेस्? ओइ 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 ओइ, तँलाई नकोचरी।
किन साह्रो हुन्छ? मेरो कपालको पछि किन परेको बाबु भन त। हुन्न र बाबु, यति भए
यस्तो भन्न, यस्तो गर्न, यस्तो गर्न भनेसी आफ्नै रोक है, भनेसी आफ्नै गाउँमा पनि चिनेनछन्,
भनेपछि बाबु त्यस्तो नगरौँ होला। हो नि बाबु,
भनेसी आफ्नै गाउँमा पनि चिनेनछन्।
तिमी चिनिन नि,
अरू केही?
म त भन्दिनँ नि नानी।
सो गाइस, त्यहाँ एउटा केटी देखेको त लुगेर हेर्नु त दुईजनाले कसरी हेरिछ सानोले उता बहिनीलाई। सानोले कै सानोले।
नानी, मैले त उता हेरेको हो नि।
सो गाइस, यो चाहिँ खतरा नै हेरिरहेको। ओइ किन बजाएको उसले, किन बजाइरहेको छ हौ साथीहरू? अनि चाहिँ मेरो कपाल हेर्न बाइक रे कि फेरि हेर्नु। गाडा ला त भ्लग बनाइ, म यहाँ कपाल बाँध्छु कि। यता कस्तो देखाएको त नि, उता देखाएको कि तेरो थोपडा।
गाइस नानी छिटो हिँडौँ न, हुन्न र।
तँलाई काम ज्वरो आएको आज?
नानी त्यही हो नि,
कति भुक्छ अहिले कुकुर।
म केही छैन बाबु, तिम्रो हजुरबा
यो त नबोलिकन एकैछिन नबोली बस्नै सक्दैन है
सानो है।
हुन्छ नानी।
सानो त। कता गयो फेरि यो त?
ओइ किन भन्छस्? हेर्नु त साथीहरू, दाजुभाइ लडेर यहाँ नाकमा यस्तो गरिदिन्छ, घाँटीमा यस्तो गरिदिन्छ,
ए यहीँ रहेछ क्या लास्टमा।
स्कुलमा फेरि यसले खान्छ।
गाली गायो नि बाबु प्रमोदलाई भनेको हो मैले त,
दाइलाई मार्दै। किन दाइलाई, दाइको सम्पत्ति दाइलाई मार्दा मन लाग्छ?
होइन नि नानी।
अनि किन यस्तो गर्छस् दाइलाई?
नानी खाँदाखेरि झुक्केर हो नानी, झुक्केर हो नानी।
दाइको माया लाग्दैन? ल दाइलाई अङ्गल हालिदेऊ नि त।
ल ल नानी, ल ल बाबु, आउन बाबु,
उता जा त पुरा बिरालो भने सँगै
हामी
तिनजना चाहिँ अगाडि जान्छ, बाहिर जान्छ।
ल ल बाबु।
ओ सानो आइज तिमी, ओइ सँगै हिँड्यो कि त्यो तिनजना हेर्नु त त्यस्तो भइरहेको छ। ओइ सो गाइस, अब चाहिँ हामी हिँड्न लागिसकेको छौँ र अब चाहिँ घरमा रुममा नै गएर भेट्छौँ होला सायद, किनभने अब बस छोड होइन यहाँ हालिरहेँ के।
ओइ सानो रोक। ओइ दिपेश तेरो लुगा लिएर आइस। त्यो दिपेशले मलाई लुगा लिएरै आएन। ओइ दिपेश ए
ल भन्
कालो भयौँका बाबा, पैसा पठाइदिनु, स्विमिङ पुल गएर मस्त जान्छौँ हामी। ल 1200 हाल्नु नि त, प्रमोदलाई 300, दिपेशलाई 300, मलाई 300 अनि पिर्दैलाई 300। ल 1200 हो, पठाइदिइहाल्नु त।
भाडा चाहिँ तैँले तिर्छ त्यो
1200 पठाइदेऊ हुन्छ कि हुन्न भन त चाँडो।
फेरि भन् त।
कालो भयौँ हामी बाउ, 1200 पठाइदेऊ। अनि फेरि जल्दी जल्दी हामी हामीको लागि पैसा पठाइदेऊ, हुन्छ कि हुन्न?
अनि त
बाबु हुन्न र पठाइदेऊ न
दिपेश भाइले, दिपेशले दिनेशले कुटेर दाइको नाकै भाँचिन्छ। हरि दाइले कृष्ण दाइलाई, कृष्ण दाइले हरि दाइलाई कुटे जसरी दाइको नाकै भाँच्थ्यो दिपेशले। के दिपेशले आज धेरै नै ठुलो प्रगति गरे गाइसहरू, दाइको नाक नै भाँचियो, यहाँ हेर्न सक्नुहुन्छ हो कि होइन?
बाबु। हो नि,
किन दाइलाई यस्तो घृणा गर्छस् तैँले भन् त?
होइन झुक्केर हो तर, झुक्केर हो।
अनि झुकेर हो कि साँच्चैको?
यसले चाहिँ साँच्चीकै हालेको क्या, ट्याक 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 समातेर।
अनि तैँले चाहिँ किन यसरी हेर्छस् भाइलाई?
झुक्केर यसरी थप्पड हान्छु भन्दा
कसरी हान्छु रे?
यस्तै थप्पड हान्छु भन्दा नाकमा यस्तै बोलेर मैले
धनीहरू केही भन्न चाहन्छस्?
अरू त चाहन्न नि नानी,
किन चाहँदैनस्?
किनकि तिमी बगत हौ।
अब त कता जान लागोस्?
सताउन्न नि त बाबु। म स्विमिङ पुल जान लाग्यो बाबु, जान मन लाग्यो, कालो भइयो नि नानी।
किन जान लागोस्? अनि स्विमिङ पुल गएर सेतो भइन्छ?
सेतो नभयो नि आनन्द पाइन्छ नि नानी।
पिटिआर स्कुटी किन्ने हाँसो भयो नि यति बेलासम्म यहाँ
अघि बरु ट्याकटुक गरेर स्कुटी
तैँले चाहिँ पठाउने बाबालाई।
पठाइदिन्छु कि बाबालाई, ल भन्। घरमा पनि आइसकेँ, आरा पनि सफा गरिबारे यिनीहरू चाहिँ पढ्न लागि छन्। म चाहिँ यहाँ सबै सफा गरेर लुगा दुई बाल्टी धोएर अब चाहिँ हाम्रो दराजको लुगा चाहिँ पट्याउन सुरु गर्दैछु, हेर्न सक्नुहुन्छ। र यो दराज ल्याएको एक वर्ष नि भएन। यो दराज बनाउने मान्छेले चाहिँ डुप्लिकेट दराज दिन्छ हामीलाई, त्यही भएर चाहिँ यो दराजको यो नै भएको छ र सबै निकालेर पट्याउनु पर्छ साथीहरू। तनाव छ हौ पेटीको जिन्दगी यस्तो छ साथीहरू। म चाहिँ यहाँ क्यामेरा समात्न पऱ्यो, त्यसैले चाहिँ गाह्रो भइरहेको छ। र हेर्नु मेरो लुगाहरू राम्रो राम्रो, यहाँ भएको सब मेरो के साथीहरू, फेरि राम्रो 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 यत्रो लुगा। म पनि सेल लगाइदिन पर्छ क्या हो मेरो लुगाहरू सबै। अझ यहाँ पनि रहेछ लुगाको खात, लुगाको खात मेरो मात्र हो फेरि साथीहरू यहाँ। र अब चाहिँ मैले यो दराजमा सबै पट्याएर राखेपछि हजुरहरूलाई देखाउँछु।
यो पेटी के हो? पेटी यो के हो?
1 2 3। सो फाइनल्ली साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबै मेरो लुगा र भाइ दुइटाको छ। मैले आज सबै धोइछु र यहाँ चाहिँ गर्मीको लुगाहरू र यिनीहरूको चाहिँ आज मैले टाँगाभरि यिनीहरूकै मात्र लुगा धोइछु, त्यही भएर चाहिँ लुगा चाहिँ यहाँ धेरै उस भएन।
एउटा पुरा छवटा पेज भरि हुन्छ। पेटी ठुल्ठुलो पेज थियो होइन, छवटा पेज भरि भयो। अब आनन्द एकछिन।
हो ओ त्यो जिन्सको कालो प्यान्ट थियो नि, त्यो गाउँमै छोडिस् है।
कुन ए ब्यागी
अँ गाउँमै छोडिस्।
होला।
यसले साथीहरू लुगा यति धेरै हुन्छ नि तर पनि गाउँमै छोड्छ कि, त्यही भएर पनि यसको लुगा चाहिँ धेरै हुन्न रे।
लुगा त अनि थन्काउनु परेन हौ।
अनि थन्काउँछस् त तैँले।
एउटा ठाउँमा थन्काएर राख्छु अनि फेरि अनि किरणहरूले कता राखिदिन्छ कता राखिदिन्छ, अनि मैले के भन्ने पर्छ।
अनि दिपेश चाहिँ खाजा बनाउन गएको छ साथीहरू, किनभने म यहाँ लुगा पट्याउँदै थिएँ अनि तिनीहरू पनि एकछिन भए पनि पढेँ।
अनि खोज्दा खोज्दा ढिलो हुन्छ।
अनि रामा
एकछिन अरे एक घन्टा पढेको।
पढिस् पढिस् यिनीहरूले साथीहरू 5 मिनट 1 मिनट पढ्यो भने 1 घन्टा हो कि। सानो आइज ल त क्यामेरा समात यस्तो गरे। अब हाम्रो बिग्रेको खटारो दराज पनि त राख्नु पर्यो
ल यस्तो छ कोठा नि एकछिन दिन देखाइदिनु त हो। यहाँ चाहिँ यस्तो छ फोटोहरू छ उता माथि, यता यता यस्तो पुरा देखाउनु त पऱ्यो त। अनि हाम्रो युट्युब फ्यामिली हो नि त, अलिअलि देखाइदिउँ।
साथीहरू। अनि मेरो भाइले चाहिँ के के ल्याएको छ कि
अब एकछिनमा आलु खाने हो,
भोक लागेछ।
खाने हो नि अघि नै।
म चाहिँ लुगा धुनु गएको थिएँ साथीहरू, लुगा धुने ठाउँमा आएर प्रीति भोक लाग्यो भन्दै थियो सानोले। के भनिस् रे भने एकै अघि भर्खरै खाएको क्या, त्यही भएर पनि के भनिस् भने। र अब चाहिँ म चाहिँ
ये देखो मेरा दही दिखा दो ना थोड़ा।
यस्तो घाँटी चाहिँ मैले सधैँ पहला नै पर्ने हो, घाँटी कालो हुन्छ।
दीदी थोड़ा मेरा दही दिखा दो, थोड़ा मेरा दही दिखा दो।
ल ले नि त ले ल।
से बनाया था ना मैंने।
गोजाको ड्रइङ हो।
यसलाई यसको ड्रइङ चाहिँ सधैँ देखाउन पर्छ कि साथीहरू। फेरि तिमी भोलि पर्सि भविष्यमा गएर के बन्न मन छ?
हि गोजेको ड्रइङ हो नि त्यो आफूले भनेको। होइन भन्न त अब जे पनि भन्न सकिन्छ, आफूले भनेर हुन्न थाहा होला। अनि फेरि अब जे भनिन्छ त्यही। अनि छिट्टै दिनमा चाहिँ गोजेको ड्रइङ बनाउने हो कि
ए साथीहरू, दिपेश चाहिँ खाजा बनाउँदैछ र म चाहिँ सफा गर्दै नै थिएँ।
मैले ड्रइङ गर्ने खत्रै
गाइज म चाहिँ नुहाएर भन्नाले पनि घाँटी साटी पखालेर सबै खाजा साजा दिपेशले चाहिँ आज खाजा बनायो। हामी चाहिँ अब त्यस्तो जङ्क फुड चाहिँ धेरै खाना त खाइन्छ, तर पनि आलु खाजा आज घिउमा फ्राई गरेको।
खासै मिठो त होइन अझ, तर तरकारी
पिरो खाएन के
यहाँ पिरो हल्लिएन
जान्दै मैले खाना खाँदैन त।
सानो जा त,
जिन्दगी एउटा काम गर्न जाने नि।
मैले आजसम्म एउटा काम गरेँ होइन,
ओ जान यसलाई भनिरहेको मैले।
यसले त कहाँ गर्छ जोनो सानो हुँदैन। हरियो खुर्सानी पनि लिएर
अनि जान।
त्यो प्लास्टिकै लिएर आइज, हामी टोकमा है हरियो खुर्सानी। ऊ त प्लास्टिक
ल ओ त्यो खुर्सानी हो क्या?
मिठो हुन्छ क्या, टोक्दै झन्। अच्छा टोक, तैँले पनि टोक्नुपर्छ, आँखा देखिन्छ। पिरो होइन, पिरो हो त दिपेश, टोक्कै आँखा देख्छस्,
पिरो छैन मेरो।
टोक्दै त
कसलाई दिपेशलाई
यसले त कुकुरै हेर्नु त, त्यही भएर मलाई टोक्दैन।
सानो खाएको
खाजा
आफ्नो आँखा देखिन्छ भनेर आफ्नै लागि खा भन्दै होइन दिपेश। खा के आँखा देख्नु मन लागेन?
पिरो हुन्छ,
पिरो पिरो भएको हामीले खान्थ्यौँ, एउटा ट्राई हान्नु, भ्लगमै प्रुफ गर्नु पऱ्यो। फर्स्ट त्यो यहाँ डोबेर खा, फर्स्ट यहाँ डोबेर खा के यो डोब भने आलु खा, पिरो हो लौ लौ पिरो खा र दिपेश। खोजेको तेरो खुर्सानी
मलाई पिरो भइरहेको मलाई त। अझ खालु
यत्रो खाइ सकिन्न र सक्छस् त?
सकिन्छ।
चटनी भ्याइएन भने हो के अरे, भ्याइयो भने कसैले आलु छुन्न पछि हेर्दै जाऊ न। बनाएर भयो नि खाने यो खाना त होइन।
होइन चटनी चाहिँ थोरै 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 डबाउँ क्या है।
सुक्खा रोटीसँग बब्बाल हुन्थ्यो नि है।
भोलि सुक्खा रोटी खामा हजुर।
भरे खाऊँ न खाना, भात मात्रै मुखमा कोचारी कोचारी
सो गाइज यसरी नै घरमै अर्ग्यानिक खाजा बनाएर खाएको ठिक हो, धेरै जङ्क फुड खानुभन्दा, हो कि होइन?
है।
हो कि होइन? हामीले प्रायः जङ्क फुड पनि खान्छौँ, प्रायः यो पनि घरको नै खान्छौँ, किनभने दुइटा खायो भने चाहिँ ठिक होला जस्तो लाग्छ। भन्नु जङ्क फुड चाहिँ खाँदैन खाने, अनि खायो भने पनि घरको सामान पनि लिएर खाने। गाइज मैले चाहिँ अहिले चाहिँ योगा गर्न लागेको छु। हजुरहरूलाई मैले भनेर नै गर्छु भन्ने सोचेको थिएँ, मेरो चाहिँ भर्खर नुहाएर।
दिदी भुक लागि,
ओ my God, भर्खरै खुलाएको होइन भनेको कि सानो, अब खाना खाने सिधै।
भुक लागि
अब चाहिँ म अहिले तर म उस गरौँ के अरे एक्सर्साइज।
के बाबा यहाँ गोजेको ड्रइङमा अझै सेड हान्नु हो कता कता,
ल ल तेरो पनि ड्रोइङ भन्दै जाने भयो।
अनि सेड त हान्नु पऱ्यो नि त
लाग्दैछ चमच
न न मेरो टाइम छैन।
अर्को एकैछिन के कपाल।
उहाँ त गुन्डै नै
सो गाइस, अब चाहिँ म एक्सर्साइज गर्न पनि लागिसकेँ र कपडा सपडा बाँधेर ब्युटी भएर हामी क्युटी भएर केटो हेरेको हेरे।
लेन भोक लाग्यो के केही त लेन।
छोड्न के खान्छस् त नि? हेर्नु, भर्खरै खाजा बनाएर दिएर त अब खाना बनाउँछु। यता आऊ त, यता आऊ।
बनाएर दिएर बनाएर दिइसक्यो।
ऊ त्यहाँ के खान्छस् त नि? के खान्छस् त नि?
चाउ
चाउचाउ, junk food, no junk food.
चत
एकछिन रोक, एक्सर्साइज गर्छु हामी।
यस्तो एउटा गाडी दिइहाल्यो त बरु उस्ता गाडी उस्तो गाडी
अघि चाप्दै बस्छ ओ दियो त
तान्दै बस्छ।
अझ पवन खाने सानो
पिटी पनि दिन्छु अब पिटिएन खानेकुरा त हुन्न क्या। देख्नु साथीहरू, उसले एक्सर्साइज गर्दा धरि खाएर बसेर यस्तै यो
म दिन्छु एक गुन्डा।
दुईटा खाने
घट्छ त।
मम्मी बाबालाई चाहिन्न, हामीले मात्रै झिक्ने हो।
अन्त
ओ बढी भइरहेको।
म किन हाँसेको अहिले सब थाहा छैन। अहिले एकछिनमा भिडियो हेरेर नि थाहा पाउँछ है। सरी गाइजहरू, अहिले भिडियो हेर्दा थाहा पाउँछ किन सरी गाइजहरू भनेको। त्यो एउटा एक्सर्साइज कतिवटा गर्ने हो त्यो त अघि नै देखाएको हो गाइजहरूलाई, ठाडै हुन्न अरू हान्न भनेर।
गाइस, हामी चाहिँ खानासाना खान पनि निदाइसकेको थियौँ र मैले चाहिँ निन्द्रामा चाहिँ के सोचेछु भने आँखा चाहिँ हेरेन है साथीहरू, रेस्ट दिनु पऱ्यो नि त एकछिन। अनि निन्द्रामा चाहिँ के सोचेँ, ए भ्लग गरेँ इन गर्ने बिर्सेछु भन्ने सोचेर छिटो उठेर अनि भ्लग उस गरेर अनि बाहिर चाहिँ सुतिभ्याएँ अनि सुतिसकेको छु साथीहरू। अनि त्यही नै हो साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनमा पक्कै पनि अचाट्नु भयो होला। र त्यही नै हो सबैलाई, bye bye everyone, bye bye.